केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ।
भर्खरै यहाँ यो ठाउँमा प्रमुख बनेर आइरहनु भएको छ। उहाँले पहिला पनि भुटानी काण्डलाई निरन्तरता दिनुभएको थियो, त्यो बिचमा उहाँ सरुवा हुनुभयो। अब त्यो फाइललाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न, यो प्रश्न चाहिँ रह्यो।
होइन, यहाँ धेरै विषयवस्तुहरू छन्, होइन, धेरै विषयवस्तुहरू छन्। मैले एउटा विषय मात्रै, एउटा मन्त्रीको हिसाबले मैले एउटा विषयवस्तु मात्रैमा निर्देशन दिने अपेक्षा राख्ने गरेर हुँदैन। यहाँ धेरै विषय छन्। सुशासनको लागि एउटा विषयमा मात्रै ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। र बिचमा अब त हामीले सहकार्य गर्नलाई के छ, यहाँ अनुसन्धान भइरहेको विषयवस्तु के छ, होइन, त्यसलाई अलि स्पिड अप गर्नुपर्ने विषयवस्तु के छ। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल। सुशासन हो, सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ।
ए सबै हुँदैछ, तपाईँलाई सबै हुँदैछ, सबै हुन्छ। तपाईँलाई अब हामी बोल्ने भन्दा पनि काम बढी गर्नुपर्छ भन्ने भयो नि त। एक मिनट त बोल्नु। एक मिनट।
खास त यो अफिसियल्ली अब म यहाँ आउनै पर्ने थियो सिआइबीमा। यसमा यहाँ अहिले यहाँको के छ, यहाँ अनुसन्धान भइरहेको विषयवस्तु के छ, होइन, त्यसलाई अलि स्पिड अप गर्नुपर्ने विषयवस्तु के छ, समग्र यो संस्थाको चाहिँ अब कार्यक्षेत्र के हो, होइन, यो बेसिक कुराहरू थाहा भइसकेपछि अब सुशासनको मामिलामा केही फड्को मार्नुपर्छ। सुशासन दिन नसकेका हुनाले योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट चाहिँ बिचैमा भङ्ग भयो। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल। र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ भन्ने सम्बन्धमा मेरो आफ्नो त्यो अपेक्षा थियो। त्यो अपेक्षा मैले बमोजिमको यहाँ चाहिँ मैले निर्देशनहरू दिएको छु। बाँकी त अब यो कानुन बमोजिम हुने कुरा हो। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ प्रचलित कानुन बमोजिम। र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ।
जस्तो गृहमन्त्रीज्यू, तपाईँ यहाँ आइरहँदाखेरि होइन, म यो अलिकति सोधिहाल्छु।
हजुर, एउटा मात्र लिन्छु है।
जस्तो भर्खरै यहाँ यो ठाउँमा प्रमुख बनेर आइरहनु भएको छ, उहाँले पहिला पनि भुटानी काण्डलाई निरन्तरता दिनुभएको थियो, त्यो बिचमा उहाँ सरुवा हुनुभयो। अब त्यो फाइललाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न, यो प्रश्न चाहिँ रह्यो।
होइन, यहाँ धेरै विषयवस्तुहरू छन्, होइन, धेरै विषयवस्तुहरू छन्। मैले एउटा विषय मात्रै, एउटा मन्त्रीको हिसाबले मैले एउटा विषयवस्तु मात्रैमा निर्देशन दिने अपेक्षा राख्ने गरेर हुँदैन। यहाँ धेरै विषय छन्। सुशासनको लागि एउटा विषयमा मात्रै ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। र बिचमा अब त हामीले सहकार्य गर्नलाई पहिला कुरा वस्तुस्थिति बुझ्नु पर्यो नि त। सर आउनु भएको छ, सरले खटाइदिनु भएको छ, मतलब हामी चाहिँ यसमा हामी बसेर बुझेरै निर्णय गरेका छौँ यसमा है। भनिसकेपछि अब यसपछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको पर्याप्त अपडेट्स लिएको छ आज है। त्यति नै हो,
भनेको योभन्दा अगाडिका विभिन्न प्रकरणका फाइलहरू जो रोकिएर बसे ती सबै खोलिन्छन्।
सबै ब्रेक थ्रु हुन्छ। हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ, होइन, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो है। धन्यवाद।
हस्, धन्यवाद।
हजुर बोलिसक्नु
मन्त्रीको पछाडि त भयो, मन्त्रीको अगाडि मात्र, पछि त पछि बोल्ने बेला जति बेला आउँछ, अहिले त काम गर्न दिनु नि त।
अर्को अब हजुरको कसरी अगाडि बढ्नु होइन, हजुर बोले जस्तो भन्नु नि त, अलिअलि यसो हामी सोधौँ न के के हुँदैछ भनेर।
होइन, ए सबै हुँदैछ तपाईँलाई, अहिले सबै हुँदैछ, सबै हुन्छ। तपाईँलाई अब हामी खोल्ने भन्दा पनि काम बढी गर्नुपर्छ भन्ने भयो नि त। एक मिनट त बोल्नु, एक मिनट यो अहिले तपाईँलाई बोलिरहेको त हो नि केही होइन, अहिले है।
सञ्चारकर्मी साथीहरू, 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरूलाई म सुनाउन गइरहेको छु। 1. नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। दोस्रो निर्णय, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै 4 नम्बर, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ। त्यस्तै गरेर नेपाल सरकारको प्रवक्तामा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ। यसबाहेक अन्य मन्त्री परिषदका निर्णयहरू यहाँहरूले भोलि 3 बजे नियमित रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यकक्षमा थप निर्णयहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
एउटा क्वेसन सोधिहालेँ एउटा क्वेसन म सोधिहालेँ।
धेरै धन्यवाद।
अनलाइन दर्ताको एउटा प्रावधानलाई चाहिँ तपाईँहरूले एउटा पुरानै अवस्थामा लिनुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा सबै मिडियालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनिएको थियो। त्यो निर्णय विषयमा मन्त्रालयले अथवा तपाईँहरूले के गरिरहनु भएको छ?
अब आज चाहिँ मैले तपाईहरूलाई यो मन्त्री परिषदको निर्णय सुनाएँ र यो मन्त्री परिषदको निर्णयमा मिडियासँग सम्बन्धित खास गरेर धेरै अनलाइन सञ्चार माध्यमले म खास गरेर मन्त्रीमा नियुक्त भएर आए लगत्तै अनलाइनको दर्ता र नवीकरणको कुरा एकदमै उठाउनु भएको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो म सहभागी भएको यो मन्त्री परिषदको पहिलो बैठक हो। त्यसकारण पहिलो बैठकमा नै यसलाई पहिलो प्राथमिकता राखेर हामीले अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौँ मन्त्री परिषदबाट। र तपाईँले उठाएको कुरा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुराहरू चाहिँ सम्भवतः यसलाई फेरि अगाडि बढाउने कुराहरूमा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु। थप निर्णयहरू अब केही समय पुर्याउँ। हस् हस् हजुर, मन्त्रीज्यूले आफ्नो सम्बोधनकै क्रममा आज भन्नुभएको छ कि सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार कठोर रूपमा प्रस्तुत हुनेछ र त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारबाहीको बाट उन्मुक्ति पाउन सक्दैनन् र जुन रूपमा तपाईले अहिले कुरा उठाउनुभयो पासपोर्ट, राहदानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईलाई म अवगत गराउन चाहन्छु। Thank you, धेरै धन्यवाद। होइन, धेरै धेरै धन्यवाद है।